हेलो साथीहरू, नमस्ते, सबैलाई स्वागत छ है। सदा झैँ अब हामी काममा निस्क्यौँ। आज पनि हाम्रो यहाँ गाडी यो बाटो भनौँ न, गाडी भन्दा पनि बाटो बिग्रिएको छ। बाटो बिग्रिएको भएर हामी चाहिँ हिँड्दै हिँड्दै गयौँ है। बाबुलाई फेरि हेर्नु न, यहाँ जहिले एक राउन्ड गाडीमा घुमाउनु पर्ने, कि नभए उसलाई लिएर हिँड्नुपर्ने, नभए रोएर उसले बवाल गरिदिन्छ है। अनि उसलाई लग्यो है। अनि गाडी चाहिँ यसो पानी हेर्नु पऱ्यो, मोबिल हेर्नु पऱ्यो भनेर तपाईँलाई यसो गएको त पङ्चर पो रहेछ। मलाई त्यस्तो दिमाग खराब भयो है। बिहान बिहानै अब के गर्ने, अब पङ्चर नबनाइ हुँदैन। अनि मैले चाहिँ सिधै यहाँ हाम्रो घर नजिकै एउटा थियो, त्यहाँनिर चाहिँ हावा हालेँ, 10 रुपियाँ दिएँ। अनि त्यसपछि पङ्चर टाल्न गयो है। पङ्चर टालेँ। अनि त्यसपछि फेरि आज मेरो प्रोग्राम चाहिँ के थियो भने हिजो एउटा गाडी 2000 कति यो 24को गाडी चाहिँ छ, लिन आउनु 41,50,000मा भनेको थियो। अनि हुन्छ नि त भनेर हामी ल आज जानुपर्छ भनेर खासै काम गरेन। अनि वरिपरि गरेँ। अनि त्यसपछि फोन गरेको, त्यो टायर सायर बनाइसकेपछि फोन गर्दाखेरि हाम्रो ब्रदरले चाहिँ के भन्नुभयो भने 1 बजे आऊ भन्यो। अब 1 बजे आऊ भनेर त अब त्यहाँ डुल्ने कुरा भएन। ल ठिक छ भनेर अनि साथीहरू हामी चाहिँ गयौँ है कामतिर। अनि यस्तो गर्दा गर्दा अब आज फेरि याङ्गो प्रो गरेँ, 4 टिप राखेँ। याङ्गो प्रोको 4 टिप चाहिँ मैले पुऱ्याउँछु प्रायः जस्तो, तर धोका दिने कि। अनि फेरि यता इनड्राइभमा पनि आज शुक्रबार बोनस आउनु पनि हेर्छु, बोनसै छैन है। अनि पछि 1 बजीतिर पो बोनस देखाउँछु, यस्तो दिमाग खराब भइरहेको थियो। अनि त्यो छोडिदिएँ मैले इनड्राइभ सिनड्राइभ गर्न। 2 टिप 3 टिप गरेँ क्या इनड्राइभ है। इनड्राइभ पनि गर्नुपर्छ किनकि हाम्रो यो प्लेटिनम ड्राइभरलाई चाहिँ गिभ अवे छ अहिले होइन, त्यही भएर चाहिँ म गर्दैछु। अनि मैले यो टायर खोल्नेहरू छुट्टै छुट्टै मैले भिडियोहरू बनाएको छु है साथीहरू। अनि फुल भिडियो चाहिँ अब सुजित तामाङमा हेर्नु होला। मैले सर्ट सर्ट भिडियो हाल्नु त हालिदिन्छु रिलको लागि छुट्टै छुट्टै, तर पनि तपाईँहरूको लागि मैले फेरि धेरै कुराहरू लिएर आएको छु है। छुट्टै छुट्टै हेर्नु होला। अनि युट्युबमा सुजित तामाङ छ, SUZITTAMANG। अनि कमाइ हेर्नु न, आज गर्नै सकेन, हुन त आफ्नै कारणले हो है, गर्न नसकेको। यो मैले ट्युब हालेको थियो, यो ट्युबमा चाहिँ किला छिरेछ। अनि हाम्रो ब्रदरले चाहिँ फेरि मलाई यो अस्ति चाहिँ फेल खाएको थियो कि यो ट्युबलेस हुँदैन, ट्युब हाल्नै पर्छ भने उहाँले हालेको थियो। अहिले चाहिँ फेरि ट्युबलेस बनाइदिनु भयो है, अनि खुसी भएँ। अनि यतिखेर चाहिँ हामी यहाँ पुग्यौँ, के भन्छ यो गुरुधारा पुग्यौँ। गुरुधाराबाट खाली खाली आयो, खाली आएर चाहिँ सहकारीमा गयौँ है। सहकारीमा गइसकेपछि सहकारीको ब्रदरले चाहिँ जे होस् अब 43 कति पर्खिने, 43 होइन 23 लाख चाहिँ दिने भयो होइन। अनि मैले भनेको 30 लाख दिनु भनेको, उहाँले दिनु भएन। अनि ल ठिक छ भने है। यतिखेर चाहिँ म कुलेश्वर पुगेँ। मेरो चाहिँ एकदम नराम्रो बानी छ, यो दारी सारी काट्नलाई चाहिँ कुलेश्वरै पुग्नुपर्ने छ है। अनि साथीहरू उहाँले चाहिँ 27 लाख दिए पनि अनि हुन्छ नि त भनेर कुरा गर्न गयो गाडीको साउसँग भनौँ न है। त्यहाँ गइसकेपछि त यस्तो रिस उठ्ने कुरा गर्यो उहाँले। के कुरा गर्नुभयो भने उसको गाडीको मूल्य चाहिँ ठिकै रे होइन, ठिकै हो, त्यति चाहिँ सस्तै हो रे भन्यो कि 41,50,000 ठिकै हो भन्यो सबैले है 24को गाडीलाई। अनि मेरो गाडीलाई चाहिँ 25 लाख दिन्छु भन्दो रहेछ। मास गधा रिस उठेर मलाई त्यस्तो रिस उठेको थियो। अब रिस उठे पनि के गर्नु, अब भइहाल्यो छोडिदियो भनेर है। अब मेरो सपना चाहिँ मैले छोडिदिएँ है साथीहरू, किन भन्दाखेरि आफ्नो गाडीको भाउ चाहिँ नदिने, उनीहरूको गाडीको भाउ महँगो भन्ने। अनि मैले यहाँ 28 लाखमा यसो भिनाजुले फेरि बेचिदिन्छु भने हुन्छ नि त भनेर गरेको, फेरि अरूहरूले 27 दिइरहेछ, हामी किन 28 दिने, यो त भाइरलवाला ट्याक्सी हो भन्छ। अला ठिक छ, नकिन्ने भए नकिन्ने तिमीहरू कोही पनि भनेर। अनि मैले आजदेखि चाहिँ मुडै चेन्ज गरेँ है साथीहरू। फुल भिडियो हेर्नु न, युट्युबमा छ, त्यसमा हेरेपछि बुझिन्छ। अब अनि यस्तै हो, अब जेठ महिना छ, कमाइ खासै छैन। अब असार साउन नआउन्जेलसम्म यस्तै हो, 3000 पनि कटाउनु सक्दैन, तेल हाल्ने कि खाने कि के गर्ने। यता हेर्नु न, अनि फेरि म घर आइपुग्नु लागिसकेको थिएँ, घरमा जान लाग्यो, अलिकति गरिब साउको गाडी परेछ यो बिच बाटोमा, डिजल सिद्धियो भनेर ट्याक्क रोकेर राखिरहेको रहेछ। ल भएन, त्यसो भए एकछिन यो बसुन्जेल चाहिँ हाम्रो चाहिँ यो मिनी भ्लग बनाऊँ भनेर मैले फेरि यो गाडीभित्रै यहीँ बस्दा बस्दा यही ट्रककै छेउमा गएर भ्लग बनाएँ। ल साथीहरू फुल भिडियो युट्युबमा हेर्नु, आज तेल पनि हालेको छैन है, यस्तै हो कमाइ समाइ। जे होस् अनि यो स्क्याम चाहिँ गरेन है साथीहरू, आज मलाई चाहिँ दियो है याङ्गो प्रोले दियो बोनस। तर 4 टिपको हेर्नु न 140 भनेर देखाउँछ है बिहान सेलेक्ट गर्दाखेरि, बेलुका चाहिँ यसो हेरेको 63 रुपियाँ दिइरहेछ होइन। साथीहरू यसले गर्नु खोजेको के हो मैले कुरा बुझिनँ, तपाईँले बुझ्नु भएको छ भने मलाई बुझाइदिनुहोस् है। मलाई लास्ट रिस उठिरहेको छ, टाउको पनि दुखिरहेको छ यो याङ्गो प्रो देखेर होइन। 140 रुपियाँ नदेखाउनु कि हो कि होइन भन्नु न, 140 नदेखाइकन सिधै 20-30 रुपियाँ देखायो म चित्त बुझाउँथेँ है।
अब के गर्नु चाहिँ त्यही बुझाएर भए पनि अब मैले गरेँ है। ल बाई बाई साथीहरू, भोलि भेटौँ। तेल हालेको छैन, अब भोलि तेल हाल्नु छु होला। मेरो पनि यस्तै हालत हुन्छ होला यो गाडी रोके जस्तै। ल बाई सबैलाई, धन्यवाद, thank you.